तपाईहरुलाई विश्वास गर्दछु। आज म तपाईहरुलाई एकदमै एउटा अनुरोध गर्दछु, हामी चाहिँ यो संसार अनि यो शरीरको मृत्युलाई हामीले चाख्नुभन्दा अगाडि, हामीले चाहिँ यो संसार अनि यो शरीरलाई आत्मिक रूपमा छोड्नभन्दा अगाडि हामीले एकपल्ट चाहिँ हाम्रो आत्मिक यात्राको, आत्मिक मृत्युको कुरालाई हामीले बुझ्नुपर्छ। अनि स्वर्गीय अनि नर्गीय भन्ने कुरो डेफिनेटली छ, किनकि आज मानिसको शरीरमा जब जीवन प्राण छ, मानिसको शरीर माटो माथि छ। तर जब त्यो मानिसको शरीरमा जीवन हुँदैन, मानिसको शरीरमा जब प्राण हुँदैन, तब त्यही मानिसको शरीर चाहिँ जमिनको मुनि या त एउटा धुलो भएर जान्छ है। That's why हामी चाहिँ आत्मा अनि शरीर दुवैवटा कुरोमा बनेका छौँ। जसरी शरीरको पनि आत्मा हुँदाखेरि जमिन माथि अनि आत्मा नहुँदाखेरि शरीर जमिन मुनि एउटा वासस्थान छ, त्यसरी नै हाम्रो आत्माको पनि शरीरबाट निक्लिएपछि स्वर्गीय र नर्गीय भन्ने एउटा जग्गा छ, एउटा गन्तव्य, एउटा लक्ष्य छ है। अनि स्वर्गीय भन्ने जग्गामा चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले यो ब्रह्माण्डलाई, मानिस जातिलाई सृष्टि गर्नुभयो, बनाउनु भएको छ। अनि हामी मानिस जातिको मेन उद्देश्य, मकसद अनि गन्तव्य भनेको कुरा, लक्ष्य भनेको कुरो नै हामीलाई बनाउनु हुने, आत्मिक रूपमा, शारीरिक रूपमा हामीलाई बनाउनु हुने हाम्रो परमेश्वरको साथमा हामी स्वर्गमा पुग्नु अनि हाम्रो परमेश्वरलाई यो संसारको यात्रालाई सिद्धाएर हामीले परमेश्वरलाई स्वर्गमा भेट्नु नै यो चाहिँ मानिस जातिको एउटा लक्ष्य, मानिस जातिको एउटा उद्देश्य हो जस्तो मलाई लाग्छ। अनि डेफिनेटली यो हो पनि है। अनि हुन्छ, यो एउटा सानो भिडियो क्लिप मैले तपाईहरुको बीचमा हालिदिएको छु। अनि यो भिडियो क्लिपलाई तपाईले सुन्नुहोस्। अनि यो भिडियो क्लिपद्वारा म धेरै आशिष भएको छु। अनि गहिरो कुरा यो भिडियो क्लिपमा चाहिँ छ। अनि तपाईहरु सबैजनाले सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ भनेर म आशा राख्दछु है। हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्।